सर्वोच्चका एउटा न्यायाधीश हुनुहुन्छ जसले चाहिँ हिजो चाहिँ वकिल हुँदाखेरि ती जग्गा प्राप्त गर्नुभयो, बक्सिस प्राप्त गर्नुभएछ। हाम्रो कुरा टङ्गालमा रहेको अख्तियार बालुवाटारभित्र छिर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीको निर्देशनमा कसैलाई कानुन लगाउने, कसैलाई अनुसन्धान गर्ने, कसैलाई अनुसन्धान नगर्ने काम गर्यो भन्ने कुरा हो। हामीले स्पष्टसँग चारजना व्यक्तिको नाम दिइसकेका छौँ। यी चारजना व्यक्तिहरू कुनै पनि हालतमा अनुसन्धानभित्र पर्नुपर्छ, कारवाहीको दायराभित्र पर्नुपर्छ। संविधानको धाराहरू अनुसार हिँड्नुहुन्न, संविधान अनुसार तपाईँ हिँड्नुहुन्न भने नेपाली काङ्ग्रेस फेरि एकचोटि लडाइँको मैदानमा आएर यो संविधान कार्यान्वयन गर्छ। विरोध कार्यक्रमका सभापतिज्यू, नेपाल महिला सङ्घ केन्द्रीय अध्यक्ष दिदी, यहाँ उपस्थित हुनुभएका भातृ सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी, तरुण विद्यार्थी साथीहरूमा जय नेपालको न्यारो अभिवादन, जय नेपाल। साथै एउटा आयोजकको तर्फबाट हामीले आयोजना गरेको कार्यक्रममा लगातार कार्यक्रम भइरहेको छ, तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म यस मञ्चबाट प्रश्न पार्न चाहन्छु, हामी पार्टीका नेता विजय गच्छेदार, पार्टी उपसभापति विजय गच्छेदारलाई बचाउन आएका होइनौँ। उहाँले गल्ती गर्नुभएको छ भने, अख्तियारले लगाएको छ आरोप, उहाँले गल्ती गर्नुभएको छ भने उहाँ कानुनको दायरामा पर्नुहुन्छ। तर हामीलाई विश्वास छ उहाँले गल्ती गर्नुभएको छैन। भोलिका दिनमा उहाँले अदालतबाट न्याय पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो कुरा टङ्गालमा रहेको अख्तियार बालुवाटारभित्र छिर्यो भन्ने कुरा हो। बालुवाटारको भातृ सङ्गठन बन्यो, प्रधानमन्त्रीको निर्देशनमा कसैलाई कानुन लगाउने, कसैलाई अनुसन्धान गर्ने, कसैलाई अनुसन्धान नगर्ने काम गर्यो भन्ने कुरा हो। ठुला नेताहरू जो शक्तिमा छन्, जो पहुँचमा छन्, जो सरकारमा बसेका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पालामा भएको मन्त्री परिषदले निर्णय गरेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अनुसन्धानको दायरामा ल्याउँदैन, कारवाही हुँदैन। हाम्रो त्यहाँ हो, हाम्रो विरोध त्यहाँ हो। अहिलेका महासचिव, एमालेका शक्तिशाली महासचिव जसले चाहिँ दलाली गरेर ती जग्गा मिलाएको बापत आफ्नो नाबालक छोरा नवीन पौडेललाई जग्गा नाममा दिलाउन सके र जग्गा आज फिर्ता गर्छु भनेर कानुनभन्दा धेरै माथिको पहुँच राखेर अनुसन्धानको दायरामा परेन, उनलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। उनीमाथि अनुसन्धान हुनुपर्छ। एउटा नाबालक छोरालाई दलाली गरेर ल्याएको कमाइले चाहिँ जग्गा किन्न लाउने अनि जग्गा चाहिँ लिइसकेपछि फिर्ता गर्छु भनेर भ्रष्टाचार प्रमाणित भइसकेको छ, उनलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति मात्र होइन, सर्वोच्चका एउटा न्यायाधीश हुनुहुन्छ जसले चाहिँ हिजो चाहिँ वकिल हुँदाखेरि ती जग्गा प्राप्त गर्नुभयो, बक्सिस प्राप्त गर्नुभएछ अनि बक्सिस फिर्ता गर्छु भनेर उनलाई कारवाही नगर्ने हाम्रो विरोध त्यहाँ हो। त्यति मात्र होइन, हाम्रो विरोध अहिलेको पूर्व मुख्य सचिव अहिले लीलामणि पौडेल जो चाहिँ चाइनाको राजदूत हुनुहुन्छ, उनको मुख्य सचिव भएको कालमा धेरै सचिवहरू परे। मुख्य सचिवले रुजु गर्ने हो, मन्त्रालयले मन्त्री परिषदमा लग्न प्रस्ताव लग्छ, मुख्य सचिवले त्यसलाई रुजु गर्छ, प्रधानमन्त्रीसँग सल्लाह गर्छ, प्रधानमन्त्रीसँग बसेर यो प्रस्ताव लग्ने कि नलग्ने भन्ने काम गर्छ। जब प्रधानमन्त्रीले आदेश दिनुहुन्छ यो प्रस्ताव ल्याऊ भनेपछि त्यो प्रस्ताव लगिन्छ र प्रस्ताव लगेर पास गर्ने व्यक्ति प्रधानमन्त्री र मुख्य सचिव कारवाहीको दायरामा नपर्ने। पहुँचवाला भरे कानुनले ठुलो र सानोलाई देख्दैन। कानुन सबैको लागि समान हुन्, त्यो गरिबको लागि पनि समान हो, त्यो ठुलोको लागि पनि समान हो। यो कानुनभित्र यो परिधिभित्र 175 जना जो कारवाहीमा पर्नु भएको छ, हाम्रो विरोध होइन, अनुसन्धानको दायरामा पर्नुपर्छ, तर अनुसन्धानभित्र नपरेका व्यक्तिहरूको हाम्रो विरोध हो। हामीले स्पष्टसँग चारजना व्यक्तिको नाम दिइसकेका छौँ। यी चारजना व्यक्तिहरू कुनै पनि हालतमा अनुसन्धानभित्र पर्नुपर्छ, कारवाहीको दायराभित्र पर्नुपर्छ। म अदालतलाई पनि भन्न चाहन्छु, तपाईँ निष्पक्ष भएर कानुनको रक्षा गर्नुहोला। अदालत।
डर धम्की त्रास दिइरहेका छन्, हामीले पनि देखिरहेका छौँ। त्यो डर र धम्की त्रासमा नपर्नु होला। न्यायाधीशहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूको साथमा हामी छौँ। तर अख्तियारले नबोलेको विषयमा पनि ती दायराहरू छुटेका छन् भने तपाईँले बोल्नुपर्छ, न्यायालयले बोल्नुपर्छ। यी चारजना व्यक्तिहरू जो पहुँचको आधारले कारवाहीको दायरामा परेन, अदालतले अब बोल्नुपर्छ र अदालतले यी कारवाहीको दायरामा ल्याउनुपर्छ। दायरामा ल्याएपछि मात्रै हामी चुप लाग्नेछौँ। भोलि न्याय दिने कुरा, सफाइ दिने कुरा, अन्याय परेको छ कि अन्याय भएको छ कि छैन भने हेर्ने कुरा अदालतको कुरा हो। हामी अदालतको निर्णयलाई सम्मान गर्छौँ। हामीले बनाएको अख्तियार, हाम्रो नेता खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि 59 सालमा ल्याएको प्रस्ताव, चिरञ्जीव वागले कामु गृहमन्त्री भएर ल्याएको प्रस्ताव हामीले पारित गरेको, संसदबाट पारित गरेका दुईटै नेताहरू अख्तियारको खोरभित्र पर्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। तर आज विभेद भयो भन्ने कुरा हो, हाम्रो विभेद भएको छ, विभेदको कुरा हो, प्रक्रियाको कुरा हो। पहुँचको आधारमा कारवाही हुने र नहुने हुनु हुँदैन, निष्पक्ष ढङ्गले कारवाही हुनुपर्छ। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियारका पूर्व आयुक्तहरू पनि कारवाहीको दायरामा परेका हुन्। लोकमान बस्नेत, लोकमान सिंह कार्की, दीप बस्नेत पनि कारवाही परेका छन्। नवीन घिमिरेज्यू, तपाईँ त्यो बेलामा कुन मन्त्रालय सम्हाल्नु भएको थियो हामीलाई पनि थाहा छ। गृहमन्त्री सम्हालेर बसेको आफूलाई चोखो देखाउने, आफू कारवाहीको दायरामा पर्ने कि नपर्ने। अनि अर्को आयुक्त हुनुहुन्छ, त्यो बेलामा त्यो कुन चाहिँ सचिव हुनुहुन्थ्यो तपाईँहरू पत्ता लगाउनु होला, पत्रकार साथीहरू पत्ता लगाउनु होला। सबै आयुक्तहरू पूर्व सचिवहरू हुनुहुन्थ्यो, उहाँहरू कारवाहीको दायरामा पर्ने कि नपर्ने, तत्कालीन गृहमन्त्री कारवाहीको दायरामा पर्ने कि नपर्ने, रक्षा मन्त्री तत्कालीन जसले सुरक्षाको व्यवस्था गर्छ, आन्तरिक सबै व्यवस्था गर्छ, अहिलेको राष्ट्रपति उहाँ कारवाहीको दायरामा पर्ने कि नपर्ने, सबैलाई चोखाउन खोज्ने कदापि हुन सक्दैन। सबै कानुनको दायरामा छन्। कानुनभन्दा कोही ठुलो छैन, संविधानभन्दा कोही ठुलो छैन। यो संविधान सबैले मान्नुपर्छ। होइन, संविधान नमान्ने हो भने हामीलाई पनि जरुरत छैन यो संविधान मानेर हिँड्न। तर नेपाली कङ्ग्रेस त्यो शक्ति हो। नेपाली कङ्ग्रेस हिजोको दिनमा आफूलाई बलिदान दिएर यो देशमा लोकतन्त्र र जनताको हक अधिकारका लागि सधैँ पनि लड्यो। यो संविधान ल्याउने पनि हामी हौँ। तपाईँहरू यो संविधान कार्यान्वयन गर्नुहुन्न, संविधानको धाराहरू अनुसार हिँड्नुहुन्न, संविधान अनुसार तपाईँ हिँड्नुहुन्न भने नेपाली कङ्ग्रेस फेरि एकचोटि लडाइँको मैदानमा आएर यो संविधान कार्यान्वयन गर्छ। किनभने धेरै शहीदहरू बनेका छन् यो संविधान बन्नको लागि। हाम्रो खुन, हाम्रा जीवनहरू गएका छन् यो संविधान बनाउनको लागि। हामी संविधान बनाएर यो संविधान कार्यान्वयन गरेर देखाउँछ भन्ने म यस मञ्चबाट उद्घोष पनि गर्न चाहन्छु। त्यसैले म यस मञ्चबाट अन्तिममा भन्न चाहन्छु, हामी कसैलाई बचाउन आएको होइन। हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। संवैधानिक अङ्गहरू स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा हो। कसैको दबावमा, कसैको भातृ सङ्गठनको रूपमा काम गर्नु पर्दैन। तपाईँ काम गर्ने इच्छा छ भने बालुवाटारभित्र छिर्नुहोस्, त्यो अख्तियार पनि हामीलाई चाहिँदैन भन्ने हाम्रो कुरा हो। विभेदको आधारमा राजनीति हुँदैन। राजनीतिमा भ्रष्टाचार भएको छ भने जुन पनि मूल्यका भ्रष्टाचारहरू भएका छन् त्यो भ्रष्टाचारहरू कारवाही हुनुपर्छ। नेपाली कङ्ग्रेस भ्रष्टाचार विरोधी पार्टी हो। हामी भ्रष्टाचार शून्यतामा ल्याउनुपर्छ, भ्रष्टहरू सबै कारवाही हुनुपर्छ। त्यो सरकारी तहका किन नहोस्, ती कर्मचारीहरू किन नहोस्, त्यो नेताहरू किन नहोस्, हाम्रो चाहना हो। र नेपाली कङ्ग्रेस मात्रै त्यो शक्ति हो, सबैलाई चाहिँ लिएर हिँड्न सक्ने, सबै जात जाति भाषा भाषीलाई लिएर हिँड्न सक्ने, समृद्ध नेपाल बनाउन सक्ने, धनी नेपाल बनाउन सक्ने। गरिबको पनि नेपाली पार्टी हो, धनीको पनि नेपाली पार्टी हो, नेपाली कङ्ग्रेस त्यो पार्टी हो। त्यसैले यो मञ्चबाट धेरै कुरा नगरिकन म उद्घोष गर्न चाहन्छु, अख्तियारका निर्णयहरू जो भएका छन्, अख्तियारले अनुसन्धानमा ल्याएका प्रक्रियाहरू एक ठाउँमा छन्, अब फेरि नयाँ ढङ्गले प्रक्रिया सुरु गर्नु पर्यो। यी व्यक्तिहरू जो नाम लेख्छ यो व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्ने हाम्रो माग हो। अख्तियारले ल्याउँदैन भने न्यायालयले पनि यो अनुसन्धान छुटेका कुराहरू अनुसन्धानको दायरामा ल्याउँछ भन्ने हामीलाई विश्वास छ भन्दै तपाईँहरूको साथमा जहिले पनि हामी हुन्छौँ भन्दै यस मञ्चबाट तपाईँहरू आइदिनु भयो, हाम्रो आह्वानलाई मानेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
हामी विरोध सभा बालुवाटारको ललिता निवासको जग्गा प्रकरणको विरोधमा चाहिँ विरोध सभा गरिराखेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदबाट निर्णय भएको कुरालाई लिएर पूर्व मन्त्री नेपाली काङ्ग्रेसका उपसभापति विजय गजदारज्यूलाई अख्तियारमा कारवाही चालिसकेको छ। उहाँले आफ्नो मन्त्रालयबाट प्रस्ताव मात्र लग्नु भएको थियो। उहाँले जग्गा खरिद पनि गर्नुभएको छैन, उहाँले जग्गा बिक्री पनि गर्नुभएको छैन, कसैको नाउँमा सिफारिस पनि गर्नुभएको छैन। उहाँले प्रधानमन्त्रीको आदेशमा प्रधानमन्त्रीको निवास राम्रो भएन, त्यहाँको बाटो राम्रो भएन, त्यो बाटो विस्तारको लागि बालुवाटार मन्त्री प्रधानमन्त्रीको निवासको भवन निर्माणको लागि तपाईँ योजना बनाएर, गुरु योजना बनाएर प्रस्ताव ल्याइदिनु पर्यो। उहाँले प्रस्ताव बनाएर गुरु योजनाको प्रस्ताव, बाटोको प्रस्ताव, भवन निर्माणको प्रस्ताव, उहाँ प्रस्ताव मात्रै लगिदिएको हो। त्यो प्रस्ताव पास गर्ने, त्यो प्रस्तावलाई रुजु गर्ने त्यति बेलाको मुख्य सचिव लीलामणि पोखरेलजीले हुनुहुन्थ्यो। उहाँले रुजु गर्नुभयो, उहाँले प्रस्ताव चाहिँ पास गर्ने प्रधानमन्त्रीलाई सल्लाह दिनुभयो र अनि मन्त्री परिषदबाट पास भएको कुरा हो। मन्त्री परिषदबाट पास भएको कुरा सबै जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ, तर प्रधानमन्त्रीलाई कारवाही भएको छैन। त्यस मन्त्री परिषदको मुख्य सचिव लीलामणि पोखरेललाई कारवाही भएको छैन। त्यस्तै त्यो सबै जमिनको चाहिँ अब जिम्मेवारी जुन किनेका छन्, किन्ने व्यक्ति पनि नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेलको छोराको नाउँमा जमिन खरिद किन्नु भएको छ, उहाँ पनि कारवाहीभित्र पर्नुहुन्न। त्यस कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय प्रधानमन्त्रीको आदेशमा नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग कि त्यो पर्न गएको छ। त्यस कारणले हामी विजय गजदारको बचाउ गर्नको लागि यो मात्रै विरोध सभा गर्न खोजेको होइन। यदि मन्त्री परिषदबाट निर्णय भएको छ भने प्रधानमन्त्रीदेखि लिएर मुख्य सचिवदेखि लिएर जग्गा खरिददेखि व्यक्तिदेखि लिएर सबै पर्नु पर्थ्यो र विधि सम्मत निर्णय गर्नु पर्थ्यो, विधान सम्मत गर्नु पर्थ्यो। त्यसको लागि हामी विरोध गरिराखेका छौँ। त्यस कारणले अब यिनीहरूले कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको भएको दम्ब चाहिँ जुन देखाइराख्नु भएको छ, त्यस कारणले कुनै पनि अहिलेसम्म भएको आन्दोलनको नेतृत्व, परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र नेपाली काङ्ग्रेसले राणा शासनलाई पनि समाप्त गरेको छ, पञ्चायती व्यवस्थालाई पनि समाप्त गरेको छ, राजालाई राजतन्त्रलाई समाप्त गरेको छ। र अब यो कम्युनिस्ट शासन, कम्युनिस्टहरूले जुन दम देखाएका छन्, आज नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ र केन्द्रीय समितिले आगामी निर्णयहरू, यो कार्य स्वरूपहरू विरोधको चाहिँ तय गर्नेछ र भोलिदेखि फेरि आन्दोलनको तयारी हुनेछ, तयारी गर्नेछौँ र राष्ट्रव्यापी आन्दोलन सुरु भयो भने भोलि यो कम्युनिस्टहरूलाई पनि यो प्रजातन्त्रमा, लोकतन्त्रमा प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसले तह लगाउनेछ, ठेगाना लगाउनेछ। हामी सबै तयार भएर बस्नुपर्ने अनुरोध गर्दै म दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।